हजुर नमस्कार विमलज्यू अनि कपिल गुरुङज्यूलाई है। विशेष आज हामीले हाम्रो युवा सिर्जना समाज टिस्टा भ्याली डिपी साइड 16 नम्बरको यो स्थापना कालको 50 वर्ष पुरा भएको उपलक्ष्यमा जुन स्वर्ण जयन्ती समारोह सम्पन्न गरिरहेका छौँ, यो समारोहको आयोजक समितिको स्वयं सचिव है अनि युवा सिर्जना समाजको सचिव हजुरहरू समक्ष उभिएको छु। मसँग मेरा समाजका युवा सिर्जना समाजका सभापति, संस्थापक सदस्य सदस्य केबी तामाङज्यू लगायत आयोजना समितिका स्वर्ण जयन्ती समारोह आयोजना समितिका मूल सचिव सिके तामाङज्यू हुनुहुन्छ। र हामीले यो स्वर्ण जयन्ती पालन गर्न पाउनु हाम्रो लागि अहोभाग्य हो र हाम्रा अग्रजहरूले 15 जनवरी 1972 को दिन यो समाजको गठन गरेका थियो भने निरन्तर रूपले आजसम्म यो चल्दै आएको छ र यसलाई हामीले भविष्यमा पनि यसरी नै सक्रिय लगेर जाने र आजको यो समारोहमा हाम्रो विशेष समारोह सम्पन्न गर्नुको उद्देश्यहरू संस्थापक सदस्यहरूले जुन योगदान दिएका थिए उहाँहरूलाई हामीले सम्मान गर्नु थियो, उहाँहरूलाई प्रशंसा गर्नु थियो। यसो र हामीले 16जना हाम्रा स्वर्गीय संस्थापक सदस्यहरू लगायत अहिले हामीसँग रहनुभएका 11जना संस्थापक सदस्यहरू कुल मिलाएर 27जना संस्थापक सदस्यहरूलाई आजको यो समारोहमा सम्मान जनायौँ भनेदेखिलाई हाम्रो समाजबाट आफ्नो स्थितिबाट पनि उठेर माथिल्लो तहसम्म एउटा सङ्घर्ष गरेर पुग्न सक्षम भएका व्यक्ति विशेषहरू जम्मा 8जनालाई सम्वर्धना गऱ्यौँ भनेदेखिलाई खेलकुद जगत अनि शिक्षा जगतमा पनि आफ्नो उपलब्धि हासिल गरेका नानीहरू करिब करिब 10जना नानीहरूलाई हामी सम्वर्धना गरेका छौँ। र यसरी नै हाम्रो आजको यो सम्वर्धना कार्यक्रममा हामीले आफ्नो समाजदेखि केही माथि उठेर तकदाह टिस्टा भ्याली समष्टिमा शैक्षिक क्षेत्र र एउटा साहित्य भाषाको सेवामा जुन योगदान पुर्याइरहनुहुने व्यक्ति विशेषहरू, विशेष गरेर डाक्टर सुदर्शन तामाङ, डाक्टर देवचन्द्र सुब्बा दुवै सिक्किम विश्वविद्यालय लगायत सुनदर डिग्री कलेजका उपप्राध्यापक मेघनाथ छेत्री, साउथफिल्ड कलेजका उपप्राध्यापिका अर्चना छेत्री थापा, यहाँलाई पनि हामीले आजको यो समारोहमा सम्मानित गर्ने गरेका छौँ। उहाँहरूको योगदान, उहाँहरूको पद अवस्था जम्मै कुरालाई मध्यनजर राखेर अनि यी जम्मै कुराहरू गर्नुमा हामीले हाम्रो नानीहरूलाई, आउने भावीलाई हामी प्रोत्साहन गर्न सक्छौँ भन्ने हाम्रो यो उद्देश्य हो। भनेदेखिलाई कार्यक्रमको एउटा प्रमुख विषय रहेको छ कि हाम्रो समाज कसरी अघि बढ्छ भन्ने चिन्तन गर्दाखेरि हामीलाई लाग्छ हाम्रा नानीहरू, हाम्रो विद्यार्थीहरूलाई हामीले अघि बढाउन सक्यौँ भनेदेखिलाई, यी नानीहरूलाई सही शिक्षा दिन सक्यौँ भनेदेखिलाई नै हाम्रो समाज अघि बढेर जाँदछ। र यसो हुँदाखेरि आजको यस समारोहमा यी नानीहरूको निम्ति माध्यमिक र उच्च माध्यमिक परीक्षामा बस्ने नानीहरूलाई लिएर आज हामीले उच्च शिक्षा अनि करियर गाइडेन्सको यो प्रोग्राम समावेश गरेका छौँ, जसमा हाम्रो युनिभर्सिटीका प्राध्यापक महोदयहरूले सो वार्ताहरू प्रस्तुति गर्नेछ। र यसरी हामीले आजको समग्रमा यो कार्यक्रमसँगै हामीले साङ्गीतिक अनि हामीले सांस्कृतिक कार्यक्रम पनि समावेश गरेर आज बडो हर्ष उल्लासको साथमा हामी यहाँ यसरी भेला भएका छौँ र हामीले यो सम्पन्न गरेका छौँ। हजुर, धन्यवाद। पश्चिम बङ्गाल पुलिस विभाग अन्तर्गत सब इन्सपेक्टर पदमा रहनुभएका हाम्रो श्रद्धेय सन्तवीर राईज्यूलाई आजको यस समारोहको अध्यक्षको भार ग्रहण गरिदिनु हुन भनी म हार्दिक निवेदन टक्राउँदछु।
भाइ मेघनाथ कटुवालले राख्नु भएको यस प्रस्तावलाई हामी आयोजक समितिको पक्षबाट सबैलाई स्वीकार गरिदिनु भनी हामी अनुरोध गर्दै स्वीकार गर्दछौँ। धन्यवाद।
बिम्ब अघि हामी दीप प्रज्वलन गर्न लागिरहेछौँ। डाक्टर देवचन्द्र सुब्बा, समारोहको सभापति सन्तवीर राई यहाँहरूको बाहुलीबाट यो पञ्चदीप प्रज्वलन गरेर यो 50 वर्ष पुगेको सुअवसरमा सम्पन्न भइरहेको स्वर्ण जयन्ती समारोहको शुभारम्भ हामीले गरिरहेका छौँ। समारोहमा सहभागी रहनुभएका डिपिसाइट माध्यमिक उच्चतर माध्यमिक विद्यालय, जिङलाम उदय उच्चतर माध्यमिक विद्यालयका सम्पूर्ण विद्यार्थी नानीहरूलाई पनि आजको यस समारोहमा आयोजक समिति एवं युवा सृजना समाज हार्दिक स्वागत जनाउँदछ। युवा सृजना समाजको उत्तोलन हुन गइरहेको छ।
लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु हुने सबै मानवहरूमा म यहाँ अघिल्लो पङ्क्तिमा जो डाइसमा विराजमान हुनुभइरहेका छन् डाक्टर सुदर्शन तामाङ, डाक्टर देवचन्द्र सुब्बा लगायत अर्चना थापा।
तामाङ स्वर्ण जयन्ती समारोह आयोजक समिति सचिव, यसरी हामीले यो पत्र अहिले हामीले प्रदान गरिसकेका छौँ। यहाँहरू सम्पूर्णलाई फेरि एकचोटि हामी सश्रद्धा पुन आसनमा विराजमान भइदिनु हुन निवेदन टक्राउँदै म हाम्रा आजका प्रमुख अतिथि सदय गर्व गर्ने ठाउँ नै हो, कारण तलबाट उठ्दै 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 आउनुभएको हो नि त है। यसो र आजको यो समारोहमा यहाँलाई पनि हामी सम्मान गर्छौँ भने अर्का यस्ता व्यक्ति जसले आफ्नो त्यो बेलाको परिस्थिति दरिद्रता भन्दा त्रुटि हुँदैन, अन्यथा पनि हुँदैन। मैले अन्यथामा यो दरिद्र शब्दलाई मैले अघि ल्याउन चाहेको पनि होइन, मैले अघि भनिहालेँ सबैको अवस्था त्यस्तै नै थियो। त्यो स्थितिमा कमानको कामसँग डिपेन्ड गर्नुपर्ने, भरोसा पाउनुपर्ने अवस्थामा पढ्दा पढ्दै पढ्न नपाएर कमानमा हिँड्न पर्ने परिस्थिति। हाम्रा स्वर्गीय शिक्षक बिएल गुरुङज्यू, उहाँले पनि उहाँलाई जहिले पनि झकझगाइरहनुहुन्थ्यो अरे, पढ्नुपर्छ पढ्नुपर्छ भनेर। त्यसो हुँदा चाहिँ नागपाल साहेबले एउटा व्यवस्था गरेपछि बत्तीमा कोही हिँडाउनु पढ्नु जानु भनिसकेपछि उहाँले आफ्नो अध्ययनलाई पूर्ण गरेर माध्यमिक उत्तीर्णपछि सेना के भन्छ यो पुलिस विभागमा उहाँ कार्यरत हुनुभयो र वर्तमानमा एसआई अफ पुलिस कालिम्पोङ थाना अधीनस्थ उहाँ रहनुभएको छ। र उहाँलाई म मञ्चमा निम्ताउँदछु श्रद्धेय श्री सन्तवीर राई। र यहाँले पनि ठुलो सङ्घर्ष गरेर यो अहदामा आउनुभएको। मैले अघि भन्दै थिएँ कि हामीले अलिकति जब्बरेपना गरेनौँ भने हामी टुङ्गोमा पुग्दैनौँ। उहाँहरू पनि जबरजस्तीको मालिकहरू हो, जसकोमा जबरजस्तीपन छ त्यही मान्छेको तरक्की भएर जान्छ। यो तरक्कीहरूलाई आज हामी सम्मान गर्छौँ।
मेरो पनि एउटा सौभाग्य हो। म आज सुदर्शन तामाङलाई सुन्छु, आज म देवचन्द्र सुब्बालाई सुन्छु, आज म अर्चना थापालाई सुन्छु अनि समाजका अनुभवी व्यक्तिहरूको विचार सुन्छु अनि जीवनमा अझै म अगाडि बढ्ने प्रेरणा लिन्छु भन्ने सोच राखेर म आज यहाँ आएको छु। र सर्वप्रथम विद्यार्थीहरूलाई भन्न पर्दाखेरि सबैको हामीले जस्तो कि एउटा गाडीको चारवटा चक्का हुन्छ, एउटा चक्का पङ्चर भयो भनेदेखिलाई त्यो गाडी जहाँ छ त्यहीँ नै स्टप हुन्छ। फेरि त्यो चक्का बनाउनु पर्छ, त्यो पङ्चर भएको चक्कालाई फेरि रिपेयर गर्नु पऱ्यो नि त, होइन? फेरि त्यसो मात्रै अगाडि बढ्छ। त्यसरी नै समाजलाई अगाडि बढाउनुलाई, कुनै एउटा व्यक्ति अथवा एउटा विद्यार्थीलाई अगाडि बढाउनुलाई, एउटा लक्ष्यमा पुर्याउनुलाई चारवटा विषयको नै सबभन्दा ठुलो आवश्यकता पर्छ। सर्वप्रथम त एउटा गाडीको एउटा चक्का जस्तै कि लक्ष्यमा पुग्ने विद्यार्थीको लागि विद्यार्थी स्वयं नै एउटा चक्का हो। विद्यार्थी स्वयं सर्वप्रथम त विद्यार्थीकोमा इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति छैन भनेदेखिलाई त्यो विद्यार्थी कहिले पनि अगाडि बढ्दैन। एउटा इच्छा शक्ति, एउटा लक्ष्य लिएर विद्यार्थी अघि बढेको हुनुपर्छ।
युवा सिर्जना समाजको यो स्वर्ण जयन्ती उपलक्ष्यमा कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने आजका अध्यक्ष महोदय अनि डाक्टर सुदर्शन तामाङ, प्राध्यापक मेघनाथ छेत्री, प्राध्यापक अर्चना अनि मेरा अग्रज सम्पूर्णलाई म आफ्नो अभिवादन नमस्कार गर्दछु। र मलाई यहाँ म यो अघिदेखि र जुन दिन मलाई फोन आयो त्यसै दिनदेखि म सोच्दै थिएँ कि यसरी बोलाउनुको औचित्य वा उद्देश्य चाहिँ के हो। डिपिसाइड 16 नम्बर समाजको 50औं वर्षगाँठ हो यो, तर हामीलाई बोलाउनुको तात्पर्य के छ? तर हामीलाई बोलाएर यहाँ केही भन्न लाउनु हुने तपाईँको जुन यो विचार जसको मनमा उठ्यो, म त्यस विचार र त्यस मनको सम्मान गर्दछु। किनकि हामी अहिले समाजमा, राजनीतिमा, धर्ममा, साहित्यमा, भाषामा, पर्यावरणमै पनि सङ्कीर्ण हुँदै गइरहेछौँ। हामी जाति गोष्ठीमा टुक्रा टुक्रा छौँ, धर्ममा टुक्रा टुक्रा भएका छौँ, भाषाका गुटहरू छन्, हरेक क्षेत्रमा राजनीतिमा गुटहरू छन्। अनि त्यो गुटका आधारमा कार्य गर्ने एउटा परिवेश निर्माण भइरहेको छ, एउटा संस्कृति बसिरहेको छ। तर यस्तो परिवेशमा तपाईँहरूले 16 नम्बरलाई मात्रै नहेरेर रङ्गलीदेखि लिएर टिस्टाभेली सबैलाई हेरेर यो सानो आँगनमा यसरी बोलाउनु भयो, म यसमा कृतज्ञ छु। र यो समाजको यस पहलदेखि म आन्तरिक हृदयबाट कृतज्ञता अर्पण पनि गर्दछु। यो एउटा नयाँ उद्घोषणा पनि हो समाजका लागि, ती समाज जुन समाजले समाजलाई डोराइरहेछु भनेको छ। किन विद्यार्थीहरूले एउटा एभेन्जर मुभी त हेरेको छ। एभेन्जर मुभीमा थरको रेग्नरक भन्ने एउटा पार्ट छ, त्यसमा उसको एसगार्डलाई भत्काइदिन्छ, रेग्नरक हुन्छ, त्यसमा प्रलय हुन्छ। त्यति बेला त्यो एसगार्डको राजा भनौँ न है, थरले उसको बुवालाई भन्छ कि, उसको बुवालाई भन्छ म कहाँ जानु, मेरो यो एसगार्ड भत्कियो भन्छ। त्यति बेला उसको अडिनले, उसको बुवाले अडिनले भन्छ उसलाई, राम्रो प्रसङ्ग छ, Asgard is not your home, Asgard is not your home, त्यति मात्रै भन्छ। त्यसपछि उसले बुझ्नु पर्यो, एसगार्ड मेरो घर होइन, मेरो घर के हो त भन्दाखेरि एसगार्ड भनेको त्यो एउटा ठाउँ हो, जस्तै एउटा ठाउँ त्यो घर हो, यहाँ पर देखिरहेको छु त्यो घर हो, हामी त्यसलाई घर भन्ने गरेका छौँ अनि त्यो घर भनेर बुझ्छौँ। तर त्यहाँ परिवारै छैन भने त्यो घर हुँदैन नि त। त्यस कारण समाज भनेको पनि चारवटा डेक्ची भाँडो अनि यो बन्दोबस्त मात्र होइन। समाज त्यो विचारहरूको एउटा समुच्चय, एउटा सङ्गठन हो। त्यो सङ्गठनले यहाँ हामीलाई बोलाउनु भयो। म सबैभन्दा पहिले यसको लागि म कृतज्ञता अर्पण गर्दछु। र विशेष गरी यहाँ मलाई विद्यार्थीहरूलाई सम्बोधन गरिदिनु भन्नुभएको थियो र म त्यसै आधारमा यहाँ बोल्छु। मैले राखेका कुराहरू र म आफ्नो विद्यार्थीहरूलाई पनि म भन्ने गर्छु, क्लासमा होस् या कतै बोलाउन जाँदा मलाई बोल्न लाउँदा पनि म भन्ने गर्छु, हामी अहिले एउटा ट्रेडिसनली एउटा विचार हाम्रो मनमा छ कि हामीले आफ्नो के भन्नु चरित्र सुधार गर्नुपर्छ, चरित्र सुधार गर्नुपर्छ। यो भनाइको सम्मान हामी गर्छौँ। मलाई चाहिँ लाग्दैन कि चरित्र सुधार गर्नुपर्छ विद्यार्थीहरूले। सो के को चाहिँ के चाहिँ सुधार गर्नु त उसो भए चरित्र सुधार नगरेर विद्यार्थीहरूले विचार गर्नु पर्थ्यो, सबैभन्दा पहिले आफ्नो चेतनालाई सुधार गर। You have to change your conscience. If you change your conscience, your character automatically will change. यदि तपाईँले आफ्नो चेतनालाई सुधार गर्नुहुन्छ भने तपाईँको चरित्र आफै सुधार हुँदै जान्छ। विद्यार्थीहरूलाई पढ्नु भनिन्छ, विद्यार्थीहरूले पढ्नुपर्छ, पढ्नुपर्छ। हामीलाई जस्तै दिवंगत हुनुभयो भीमकान्त उपाध्याय, 16 घन्टा 17 घन्टा पढ्नुपर्छ भन्नुहुन्थ्यो। त्यत्रो त कहिले म त झन् कहिले पनि म त्यस्तो सक्दिनँ। पढ्नु भन्छ यो विद्यार्थीले पढ्नु के हो त? पढ्नुको तात्पर्य, पढ्नुको अर्थ के हो त? हामीहरू, मलाई पनि लाग्थ्यो पढ्नु भनेको चाहिँ किताब खोल्यो, घोक्यो, काम त पाउनुपर्छ, काम पाउनु त पहिलो लक्ष्य हुनैपर्छ। त्यसपछि अघि मैले भने जस्तै you have to change your conscience, आफ्नो चेतनालाई परिवर्तन गर्नुहोस्। If you don't change your conscience, हामीले आफ्नो चेतनालाई नै, विचारलाई नै परिवर्तन गरेनौँ भने चरित्र सुधारेर केही पनि हुँदैन। जस्तै रम्फूमा बसेपछि जिलिलिलिलिली टल्केको बजार देखिन्थ्यो पहिला, अहिले त सर्यो। रमको भनेको नि मैले, रक्सीको खाम लाग्दो बोतलमा हुन्थ्यो, त्यसो खाँदिनँ, तर रक्सी खानुहुन्छ कि हुँदैन? विद्यार्थीले सोध्यो भने हुँदैन भन्छ। हुँदैन, किन हुँदैन? खानुहुन्छ नि रक्सी, त्यही कारण त बेच्यो। खाने नभने मर्ने भए त किन बेच्थ्यो र, होइन? तर मैले चाहिँ खानु हुँदैन भनेर जान्नु पर्यो नि त। That is the change of conscience. खानुहुन्छ त्यो, खानुहुन्छ, खानेले खान्छ नि, तर मैले चाहिँ खानु हुँदैन। So if you don't your change you म सिक्किममा बसेर मैले पनि खाएको भए, तर मैले खानु हुँदैन, म जान्दछु। विद्यार्थीहरूमा पनि यो लागु हुन्छ। अहिले त दुनियाँभरको कुरा निस्केका छन्, तर मैले तपाईँहरूलाई भने कि कुनै पनि क्षेत्रमा, विज्ञानको क्षेत्रमा होस्, के को क्षेत्रमा होस्, टेक्नोलोजी is very important. र मोबाइलको कुरा अघि हुँदै थियो, युट्युबमा हेर्नुहोस्, अहिले त अब जुन पेपरको बुक छ नि, अब बुक हरायो। हामी भाषामा अहिले कुरा गर्दैछौँ कि अब लिपि हराउँदैछ, मतलब लिपिले अब लिपि छोडिँदैछ, अब भाषा मात्र अलग हुन्छ। लिपि भनेको भाषा होइन। जस्तो तपाईँले क ख ग घ देख्नुहुन्छ चार्टमा, त्यो हाम्रो भाषा भन्छ, त्यो होइन, त्यो भाषा होइन, त्यो लिपि हो। अबको लिपि छैन, अब त अडियो बुक्सहरू आउन थाल्यो होइन, पेपर हरायो, ई बुक्सहरू आउन थाल्यो। सो युट्युबतिर दुनियाँभरका कुराहरू हुन्छन् जो विद्यार्थीहरूले त्यसलाई पढ्नुपर्ने हुन्छ, त्यसलाई हेर्नुपर्ने हुन्छ। गुगलमादेखि लिएर अनेक प्रकारको वेबसाइटहरू छन्। यदि मोबाइल नै फलोअप गर्ने हो भने फेसबुक पनि is not bad.
हजारौँ तमन्ना सुब्बाहरू पैदा भएर आउनुपर्छ भनेर भन्दैछन् भनेर अघि उहाँले सम्बोधनमा राख्नु हुँदै थियो। अवश्य पनि हो नि त, उहाँहरूलाई पनि एउटा मनमा हुन्छ कि मेरो ठाउँले, मेरो जग्गाले, म जन्मिएको स्थानबाट अझै एउटा नयाँ सन्तति चाहिँ सुरु होस्, अझै नयाँ उच्चता हासिल गर्ने भाइ बहिनीहरू आओस्, उहाँहरूको पनि मनसायमा हुन्छ नि त, हगि उहाँहरूको पनि चाहना त्यो। यसो र आज हामीलाई माया गरेर उहाँहरू यहाँ आउनुभएको छ। हाम्रो जग्गालाई, हाम्रो ठाउँलाई, तकदाह टिस्टा भ्याली समष्टिलाई नै माया गरेर आउनुभएको हो र हामीले यसको पुरापुरी लाभ उठाउनुपर्छ। आज हामीले ग्रहण गरेको सम्पूर्ण कुराहरूले हामीले आफ्नो समाजको लागि, घरको लागि प्रयोगमा ल्याउन सक्यौँ भने अवश्य पनि आउने जेनेरेसन हाम्रो अर्को हाम्रो पुस्ता अवश्य पनि राम्रो ठाउँमा नै पुग्नेछ भन्ने म।
र आज युवा सृजना समाज डिपी साईमा तपाईँहरूले मलाई बोलाउनु भयो। सानैदेखि कतिजनाले मलाई चिन्नु पनि हुन्छ होला। म सानैदेखि एउटा कस्तो भने क्युरियस खालको मान्छे थिएँ, अनि अलिक रोमान्टिक खालको पनि, फिलोसफर पनि। र मलाई यो डाँडापारी भन्ने एउटा गाउँको त्यो डाँडापारी शब्दहरू पुरा टची लाग्थ्यो। तपाईँलाई थाहा पनि छ, मैले मन्त्रको त्यो गीत पारी गाउँमा लेखेको थिएँ है। हाम्रो गाउँबाट आमाले मलाई, आमा सानो बिजनेस गर्नुहुन्थ्यो, आमाले कालिम्पोङ लाँदाखेरि बिजनेस गर्नु जाँदाखेरि सामानहरू किन्नु जाँदा आमाले लानुहुन्थ्यो। फेरि आमाले नेक्स्ट टाइम कहिले लान्छ भनेर त्यो पारी गाउँमा त्यो छाप छोडेको थियो। त्यसै कारण के होला के होला भनेर सिमिलरली यो डाँडापारी हामी दुर्पिन डाँडासम्म पिकनिक खेल्नु आउँथ्यौँ। तर आउने यता डाँडाबाट पल्टिने मौका चाहिँ पाएको थिएन। र आज मलाई यो जुन मौका दिनुभयो त्यसको लागि म हाम्रो भाषा विज्ञले भनेको जस्तै कृतज्ञता प्रकट गर्न चाहन्छु। म पनि सायद धन्यवादै भन्थेँ होला। म रसायनशास्त्रको छात्र हो, तर म सिक्ने मान्छे र राम्रो कुरा सिक्नुपर्छ। र म आज नानीहरूसँग विशेष त यहाँ बुजुर्गहरू उहाँहरूलाई त मेरो त्यस्तो केही आजको म पर्टिकुलरली मैले नानीहरूलाई नै म एड्रेस गर्छु भनेर सोचेको थिएँ र कतै तपाईँहरूले पनि त्यसमा केही मेरोबाट सिक्नुभयो भने त्यसमा मेरो आपत्ति छैन। तर नानीहरूको चाहिँ मलाई के लाग्छ भने म सानैदेखि कतिवटा कुरो बुझ्दिनँ। उहाँले भन्नुभएको जस्तै कतिवटा कुरो म आज सक्सेस भएँ मुडे भएर मात्रै, कोही कोहीमा नबुझी अब बुझेन, कति कोसिस गर्थेँ रातभरि बुझ्ने, कतिवटा सब्जेक्ट कतिवटा किन पढेको त्यो पनि बुझ्दिनँ। तर त्यो किन भएको रहेछ भन्दाखेरि हाम्रो समाजमा मैले जब देश विदेश घुमेँ, आज म 36वटा देश, मेरो पासपोर्टमा छापा 36वटा देशको छ। जब गएँ हाम्रो जुन एक सोच हुन्छ, जुन चाहिँ मेरो आमा राइटर हुनुहुन्छ सुशीला आँसु, मेरो बाबा राजमान तामाङ हुन्छ, उहाँले सिकाएको सोच त एउटा धर्का जस्तो पनि हुँदैन रहेछ। त्यसको मतलब यो होइन कि मेरो आमा बाबा रङ भन्ने होइन। आमा बाबाको एउटा सोच चाहिँ डरलाग्दो हुन्छ, त्यो चाहिँ यसलाई चाहिँ म जस्तै हुरी बतास आए पनि यसलाई म केही यसलाई मर्नु दिँदिनँ, यो यसलाई म जीवित राख्छु भन्ने त्यसलाई त्यो सोचलाई चाहिँ हामी एक के भन्छ सर्भाइभलको जुन चाहिँ सोच हुन्छ।